Welcome back to the Pitch and Cricket once again. Nepal Premier League season 3 को अक्सन सकिसकेको छ र प्रत्येक फ्रेन्चाइजहरूले चाहिँ आफ्नो प्लेयरहरू पिक गरिसकेको छ। 13 म्यान स्क्वाड जुन तरिकाको फ्रेन्चाइजहरूलाई चाहिँ आफ्नो स्ट्रेन्थदेखि लिएर आफ्नो जुन तरिकाको कम्बिनेसन चाहिएको थियो, लोकल प्लेयर्सदेखि लिएर नेसनल प्लेयरहरूदेखि लिएर जुन तरिकाको कम्बिनेसन बनेको छ, प्रत्येक फ्रेन्चाइजहरूले चाहिँ आफ्नो पैसा युज गरेर स्ट्रङ टिम बनाइसकेका छन्। अब प्रत्येक फ्रेन्चाइजहरूको चाहिँ प्लानिङ के रह्यो अक्सन 3मा, प्रत्येक फ्रेन्चाइजहरूको चाहिँ स्ट्रेन्थ के रह्यो, विकनेस के रह्यो र प्लानिङ के रह्यो, त्यो बारेमा चाहिँ मैले भिडियोमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु, कुन फ्रेन्चाइजले चाहिँ यो अक्सन 3मा चाहिँ राम्रो गेम प्ले गर्यो, राम्रो आफ्नो पैसा युज गरेर राम्रो प्लेयरहरूलाई लिएर आयो त। विराटनगर किङ्सले हो कि सुदूरपश्चिम रोयल्सले हो कि लुम्बिनी लायन्सले हो कि वा अदर फ्रेन्चाइजले हो, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु र यो च्यानललाई चाहिँ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यो च्यानललाई लाइक गरिदिन, यो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। अब यो भिडियोमा चाहिँ मैले स्पेसिफिकल्ली चाहिँ लुम्बिनी लायन्सको बारेमा चाहिँ के रह्यो प्लानिङ, के रह्यो स्ट्रेन्थ, के रह्यो विकनेस लुम्बिनी लायन्सको, लुम्बिनी लायन्सलाई अझै पनि कुन प्लेयर चाहिँ चाहिएको छ त। अब सुरुमा चाहिँ लुम्बिनी लायन्स एउटा भाग्यको साथ पनि पाएर लुम्बिनी लायन्सले लक्की ड्रबाट आसिफ शेखलाई 20 लाखमा लिएर आएको छ। भनेपछि यो भनेको एउटा ठुलो अक्सन वा गेम प्ले रहेको छ लुम्बिनी लायन्सकोबाट, जसमा चाहिँ लुम्बिनी लायन्सले एउटा विकेट किपर पनि पायो, एउटा एक्सपिरियन्स ब्याट्सम्यान पनि पायो र एउटा एट्याकिङ ब्याट्सम्यान, एउटा ओपनिङ ब्याट्सम्यान। भनेपछि लुम्बिनी लायन्सले टप अर्डर ब्याट्सम्यानमा चाहिँ आसिफ शेखलाई पाउनु भनेको ब्याटिङ स्ट्रेन्थ हुनु हो, ब्याटिङ बलियो हुनु हो। त्यसपछि एक्सपिरियन्समा त रोहित पौडेल, सन्दीप जोरा, त्यसपछि शेर मल्ल चाहिँ छँदैछन्। भनेपछि एक्सपिरियन्स प्लेयर चार पाँचवटा चाहिँ लुम्बिनी लायन्सले पाइसकेको छ। अब लोकल प्लेयर्सहरूमा कस्तो पर्फर्मेन्स चाहिँ रह्यो त अक्सन 3मा? लुम्बिनी लायन्सले जुन तरिकाको अक्सन गरेको छ, किशोर महतो नेपाल प्रिमियर लिग सिजन 2मा होस् वा 1मा होस्, ओभरअल चाहिँ चारवटा गेम खेलेका छन् किशोर मल्ल, किशोर महतोले। Right arm medium fast bowling भनेपछि फास्ट बलिङमा चाहिँ अलिकति एउटा छुट्टै यङ ट्यालेन्ट चाहिँ लिएर आएको छ लुम्बिनी लायन्सले। त्यसपछि आकाश त्रिपाठी, right arm middle order batsman, जुन तरिकाको ह्यान्डी विथ the bat हुन सक्छन्, कन्ट्रिब्युसन दिन सक्छन् मिडल अर्डर ब्याट्सम्यानमा चाहिँ, ब्याटिङमा चाहिँ। त्यसपछि दुर्गेश गुप्ता 5 लाखमा right hand lower order batsman र right arm medium fast bowler पनि हुन्। त्यसैले जुन तरिकाको लोकल प्लेयर्सहरू वा मिडियम फास्ट बलिङको एउटा कम्बिनेसन बनाएको छ लुम्बिनी लायन्सले यो सिजन 3को लागि, अब लोकल प्लेयर त हुन् तर एक्सपिरियन्स अलिकति कमी छ। त्यसपछि अरिनिको यादव 2 लाखमा, त्यसपछि अजय चौहान right hand batsman, left arm orthodox spinner 2 लाखमा। त्यसपछि दिनेश अधिकारी राइट आर्म मिडियम बलर र जुन तरिकाको फिनिसिङ टच दिन सक्छन्, अन्तिमको ओभरमा वा मिडल अर्डरमा आएर पनि ब्याटिङ गर्न सक्छन्। त्यसैले दिनेश अधिकारी पहिला पनि, अब दिनेश अधिकारी त रिटेन पनि गरिसकेको थियो लुम्बिनी लायन्सले, तर एउटा राम्रो कम्बिनेसन बन्न सक्छ दिनेश अधिकारी सँग चाहिँ मिडल अर्डर ब्याटिङ वा ब्याट्सम्यानहरूको जुन तरिकाको कम्बिनेसन छ, त्यो कम्बिनेसन राम्रो चाहिँ हुनसक्छ। त्यसपछि दिलीप नाथ लेफ्ट ह्यान्ड ब्याट्सम्यान ओपनर भनेपछि ब्याकअप ओपनर पनि तयार छ लुम्बिनी लायन्समा। अब लुम्बिनी लायन्सले चाहिँ आफ्नो ओपनिङमा चाहिँ ओभरसिज ब्याट्सम्यानलाई लिएर आउने हो कि, तर मलाई के लाग्छ भने ओपनिङको जुन तरिकाको ब्याटिङ रहेको छ लुम्बिनी लायन्सले चाहिँ ओपनिङमा चाहिँ ओभरसिज प्लेयर लिएर आउनु पर्दैन, किनभने सन्दीप जोरा पनि त छन् त। सन्दीप जोरा, आसिफ शेख ओपनिङ स्लट फुल भइसक्यो। अनि त्यसपछि चाहिँ ब्याकअपको लागि दिलीप नाथ अलरेडी छन् भनेपछि ओपनिङ त सर्ट आउट भइसक्यो लुम्बिनी लायन्सको। त्यसपछि तिलक राज भण्डारी right hand middle order batsman र right arm break bowler spinner हुन्।
भनेपछि लुम्बिनी लायन्सले यो अक्सनमा जुन तरिकाको चाहिँ एउटा प्रिपेरेसन गरेको थियो, त्यो हिसाबले चाहिँ लुम्बिनी लायन्सको अक्सन 3को स्ट्राटेजीदेखि लिएर प्लानिङदेखि लिएर प्रत्येक प्लेयरहरूको बाई जुन तरिकाको पैसा आफ्नो लगानी लगाएर जुन तरिकाको चाहिँ प्रत्येक प्लेयरलाई चाहिँ ब्याक गरेको छ, यङ प्लेयर, ट्यालेन्टेड प्लेयरहरू पनि धेरै छन् लुम्बिनी लायन्समा। अनि अर्को भनेको हाम्रो क्याप्टेनसिपमा रोहित पौडेल जुन तरिकाको एक्सपिरियन्स, जुन तरिकाको एउटा सिजन 2मा पनि हामीले देख्न सकेका थियौँ कि कस्तो ब्याकअप, कस्तो ब्याक गरेका थिए प्लेयरहरूलाई। भनेपछि रोहित पौडेलको जुन तरिकाको स्ट्राटेजी, जुन ओनरको स्ट्राटेजी, जुन तरिकाको प्लानिङ छ, यो स्ट्रेन्थ भनेको लुम्बिनी लायन्सको यङ प्लेयरहरू, ट्यालेन्टेड प्लेयरहरू र एक्सपिरियन्स प्लेयरलाई चाहिँ लिएर आएको छ। अब एउटा कमी के छ भने, एउटा मिसिङ पोइन्ट लुम्बिनी लायन्समा के देखेको छु भने मैले ओभरसिज फास्ट बलिङ होस् वा मिडल अर्डरमा जुन तरिकाको एउटा एक्सपिरियन्स चाहिन्छ नि, त्यो चाहिँ अलिकति मिसिङ देखेको छु। हो, यही कुरामा चाहिँ, यही प्लानिङमा चाहिँ अब लुम्बिनी लायन्स चाहिँ फोकस हुनु पर्यो। अब कुन प्लेयरलाई चाहिँ लिएर आउने हो, कुन प्लेयरलाई अब ओभरसिजमा चाहिँ एउटा फास्ट बलर वा दुईवटा फास्ट बलर लिएर आएर मिडल अर्डरमा चाहिँ एउटा राम्रो प्लेयर लिएर आउन सक्यो भने लुम्बिनी लायन्सको एउटा जुन तरिकाको कम्बिनेसन देखेको छ, टप 4मा चाहिँ अलिकति दावेदार, आफ्नो दावेदार चाहिँ लिएर आउन सक्छ लुम्बिनी लायन्सले, यदि यो अक्सन वा यो प्लेयरहरूले यदि पर्फर्म गर्यो भने। किनभने यङ ट्यालेन्टमा एक्सपिरियन्सको कमी छ, तर यङ प्लेयरहरूमा चाहिँ स्किल्स उति नै छ, ट्यालेन्ट उति नै छ, मेन भनेको एक्सपिरियन्सको कमी छ। प्रत्येक प्लेयरहरूलाई चाहिँ ब्याक गर्यो भने Lumbini Lions can be again a dark horse, dark horse पनि हुनसक्छ यो सिजन 3को लागि। अब मेन भनेको त आसिफ शेखको जुन तरिकाको एउटा अब T20 साइडमा पनि छैनन्, नेपाल क्रिकेट टिमको T20 साइडमा पनि छैनन् भनेपछि आसिफ शेखलाई जनकपुर बोल्ट्सले हटाएको पनि थियो। तर जनकपुर बोल्ट्सले चाहिँ फेरि बिडिङ पनि गरेको थियो यो अक्सनमा। भनेपछि जनकपुर बोल्ट्सको चाहिँ अलिकति मलाई प्लानिङ चाहिँ अलिकति मैले बुझिनँ, के गर्न खोजेको थियो आसिफ शेखबाट चाहिँ अलिकति पैसा कम पर्छ कि यदि आसिफ शेखलाई हामीले रिलिज गऱ्यो भने आसिफ शेख 10 लाख 15 लाखमा यदि बिक्छन् कि भन्ने एउटा प्लानिङ थियो कि त्यो पनि मैले बुझ्न सकिनँ। तर आसिफ शेखलाई लक्की ड्रबाट वा जुन तरिकाको प्लानिङबाट लुम्बिनी लायन्सले लिएर आएको छ, हामीले अक्सनमा पनि देख्न सक्छौँ कि ओनरहरूदेखि लिएर रोहित पौडेल कति खुसी थिए। र आसिफ शेखलाई चाहिँ एउटा चोट पनि लागेको छ, म नेपाल क्रिकेट टिममा पनि छैन, म चाहिँ आफ्नो फ्रेन्चाइज जनकपुर बोल्ट्सले पनि मलाई रिलिज गरेको छ। एउटा प्लेयरमा इगो हुन्छ, मैले यो सिजनमा चाहिँ पर्फर्मेन्स गर्छु, यो सिजनमा चाहिँ मैले सबैभन्दा धेरै रन्स हान्छु, जुन तरिकाको एट्याकिङ माइन्डसेटमा चाहिँ वान डेमा पनि ब्याटिङ गरेका थिए आसिफ शेखले, त्यो हेर्ने हो भने Aasif Sheikh can be a clutch player for Lumbini Lions. र आसिफ शेखको पर्फर्मेन्सले पनि धेरै डिटर्माइन गर्नेछ लुम्बिनी लायन्स अगाडि जान्छ कि जाँदैन भनेर। So overall picture, overall planning हेर्दाखेरि लुम्बिनी लायन्सको आउट अफ 10मा यदि मैले रेट गर्नु पऱ्यो भने 7.5 दिन्छु। अझै पनि कमी कमजोरी छन्, ती कमी कमजोरीलाई चाहिँ अलिकति स्ट्रेन्थ गऱ्यो भने Lumbini Lions can be a dark horse. अब नेक्स्ट भिडियो भनेको अरू अरू फ्रेन्चाइजहरूको के रह्यो, के प्लानिङ रह्यो, के स्टडी रह्यो, कुन कुन प्लेयरहरू छ, त्यो बारेमा मैले भिडियो गराउने छु। त्यसैले please support this channel, like गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु र I will see you on the next video. Jay Nepal.